साथीहरू। सो जाँड चाहिँ उम्लिँदै रहेछ है साथीहरू। खोर पनि साफ गरिसक छिटै जा। हाम्रो फुच्चे जस्तो यत्रो बडा पनि पाकिरहेछ साथीहरू। खोलाको बगैँचा। गोबर देख्न सक्नुहुन्छ। सफा सक्यो साथीहरू। Welcome back to my new video साथीहरू। स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भिडियोमा। मेरो नाम चाहिँ समीक्षा लिम्बू र आइसकेँ नयाँ भिडियोको साथमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशको साथमा मैले आजको अर्को भिडियो सुरुवात गरिरहेको छु साथीहरू। साथीहरू, म चाहिँ अब यसको खोर सफा गर्नुपर्ने हुन्छ है। अब म खोर सफा गर्नुपर्ने हुन्छ, त्यही भएर म पानी जोड्नु जाँदैछु साथीहरू। बाबाले पानी खोलिदिनुहुन्छ अनि म चाहिँ खोर सफा गर्नुपर्ने हुन्छ साथीहरू। फाइनली साथीहरू, सफा पनि गरिसकेँ मैले चाहिँ। साथीहरू, देख्न सक्नुहुँदैछ पाठा कति राम्रो हो यो चाहिँ। पक्लक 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 पक्लक। यहाँ हेर्नु न, आइजा आइजा गुन्यु गुन्यु। हेर्नु त साथीहरू, उसको माउला चाहिँ रिस उठिरहेछ त्यहाँ, मुठो परिरहेछ त्यहाँ। हेर्नु त, यो चाहिँ कान्छ सिधै बुबु खाँदैछ, सिधै बुबु खाँदैछ। सो अब यो खोरको साफ गर्नुपर्ने हुन्छ साथीहरू। त्यहाँ हेर्नु, सक्यो साथीहरू, यो खोर पनि धोइसक्यो। अब यो खोर धुनु बाँकी छ साथीहरू। अब टक्कसँगले त्यो गर्नु सक्यो। अब माथिको साँच्ची त साथीहरू, मैले त जाँड पनि बसाइरहेको छु त, पानी उम्रेर ल्या हेर्नु त रातो न रातो भएछ। अब म लगाउनु पर्यो। फाइनली साथीहरू, लगाइ पनि सकेँ होइन, अब चलाउँछु। टक्कसँगले अब यस्तो लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु न हौ, अब के नै गर्नुपर्छ अब। टक्कसँगले सक्यो। जाँड चाहिँ उम्लिँदै रहेछ है साथीहरू। मुनि टाँसिनु नदिनुको लागि चाहिँ म चलाउँछु यसलाई। तर यहाँ हेर्नु न साथीहरू, कस्तो क्या उँधोपट्टि। यो हामीले भात सब्जी बनाइ खाने किचनको चुल्हा अलिक सानो छ कि साथीहरू, त्यही भएर उतापट्टि गयो क्या। अब म यसलाई यत्तिकै छोडिदिन्छु। अब यति चलाइ गएँ होइन साथीहरू, अब म यसलाई हो यत्तिकै छोडिदिन्छु, यसलाई यत्तिकै छोडिदिन्छु म साथीहरू। अब उम्लिँदै बस्छ है साथीहरू। साथीहरू, यो खोरको हो, हेर्नु न, मुनि गइसक्यो। यहाँ हेर्नु न साथीहरू, यो सुँगुर मैले पुसमा किनेको कि, यहाँ सुँगुर मैले पुसमा किनेको कि, यहाँ हेर्नु त यो कस्तो खालको सुँगुर हो। यो पुसमा किनेको सुँगुर त बढ्दा नि बढ्दैन, कराएको कराको गर्छ साथीहरू। र अघि सबैभन्दा सुरुमा किनेको त्यो सुँगुर चाहिँ चैतमा किनेको, त्यो चाहिँ त्यत्रो ठुलो न ठुलो भएर छ। यो चाहिँ हेर्नु त सानो न सानो। बरु यसलाई त त्यो बुच्चाले पो जितिसक्यो है।
त्यही हातै नफापेको हो कि के भएर यस्तो। फेरि यो सुँगुर सानो गराउँदैन साथीहरू, आनन्दले नुहाइरहेको खोर सोर भत्काएर यस्तो बिजोग छ साथीहरू, बिजोग। यो कम्ताको यो छुच्ची छैन, यो छुचुङ्री हाम्रो घरको मम्मी जस्तो क्या कराएको करा गर्छ नि, हो त्यस्तै यो सुँगुर पनि कराइबस्छ क्या साथीहरू। साथीहरू, दुइटै सुँगुरको खोर पनि साफ गरिसक्यो। काले आयो, काले आइज, काले आइज, आइज, छिटो आइज, छिटो आइज। हाम्रो फुच्चे जस्तै छ हौ साथीहरू, काले हेर्नु न, काले। सो साथीहरू, सुँगुरहरूको खोर पनि साफ भइसक्यो। अब म पानी मार्नुपर्ने हुन्छ है, होइन त साथीहरू? होइन त साथीहरू? हो या हौ साथीहरू? हेर्नुहोस् न कोला, यत्रो बडामा कोला छ घरमा। ऊ तल पनि पाकिरहेछ साथीहरू, यहाँ पनि देख्न सक्नुहुन्छ, कोलै कोला छ। बगैँचा हेर्नु न साथीहरू, कोलाको बगैँचा। कोला भयो भने के गर्नु साथीहरू, पैसा आफूसँग भए पो मजा हुन्छ, पैसा त आफूसँग हुँदैन होइन, यस्तै हो। लिचीको बोट देख्न सक्नुहुन्छ। सो साथीहरू, अब सुँगुरलाई मात्रै हेरेर हुँदैन होइन, अब गाईको पनि वासस्थान हेर्नु पऱ्यो नि त होइन साथीहरू, गाईको पनि गोठ हेर्नु पऱ्यो, सोर्नु पर्ने छ कि नसोर्नु पर्ने खालको छ कि, किन हो सोर्नु पर्ने खालको रहेछ त हौ साथीहरू। मेरो गाई अघि एक अँगाल घाँस लगाइदिएको यस्तो भन्दो रहेछ, बाँधेर दिनु गाई। साथीहरू, मलाई कति माया लाग्छ साथीहरू मेरो गाईको। अब म यसको घर सफा गर्नुपर्ने हुन्छ। सो फाइनल साथीहरू, सक्यो है गोबर सोबर सोरेर। यो गाई रहेछ। अब सबै साफ भयो। यति गर्मी छ साथीहरू। सो साथीहरू, अब हात खुट्टा धुनु पर्ने हुन्छ। त्यो फेरि उठी गयो, निन्द्रै नपुगिकन। हेलो। सो साथीहरू, हामी चाहिँ काम साम सकेर दोकान गएको है। आजलाई यति भन्दै नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। Like, comment, share, subscribe गरिदिनु होला प्लिज भन्दै आजलाई बाई बाई।